हुँ दुखी मीरा।
बुवा, बुवा के भयो हजुरलाई? बुवा के भयो?
मलाई गाह्रो भयो बा।
किन एक्कासी ढल्नु भयो बुवा? बुवा, बुवा यहाँ बस्दै गर्नु, म भित्र डोको लिएर आउँछु अनि अस्पताल जानुपर्छ। एकछिन है बुवा। बुवा एकछिन है। बुवा उठ्नु त, यहाँ बस्नु। एकछिन एकछिन।
राम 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 राम, के साह्रो पापी हो यो बुढो त। रक्सी खाएर आएर छोरीलाई हातपात गर्न गयो होला, छोरीले टाउको फुट्ने गरी हानिदिन्छ।
तपाईँ मुख सम्हालेर बोल्नुहोस्, मुख छ भन्दैमा जे पाए त्यही बोल्न मिल्छ?
तँ चाहिँ आफ्नो वंश सम्हाल, मेरो मुखले केही बिगारेको छैन। थुक्क।
छोरी, पानी।
पानी बुवा, एकछिन एकछिन बस्नु त यता, म ल्याइदिइहाल्छु। बुवा लिनु पानी। बुवा केही हुँदैन, यहाँ बस्नु बुवा, यहाँ बस्नु।
दाइ, कहिलेकाहीँ त के हुन्छ तपाईँलाई? किन झोक्राएर बस्नुभयो?
बहिनी, मैले हिजो एकदम नराम्रो सपना देखेँ नानी, त्यही भएर साह्रै चिन्ता लागिरह। कतै त्यो मिरा घरमा केही घटना पो घट्यो कि?
अब जसले चिन्ता गर्नुपर्ने हो उसले गर्दैन, तपाईँले चिन्ता गरेर के गर्नु?
रमेशलाई पनि चिन्ता त होला नि।
उसको बुढी हो, उसले चिन्ता नगरेर तपाईँले गरेर हुन्छ?
मिरा मेरो मुटुमा बसेको मान्छे हो। मलाई लाग्छ पक्कै पनि ऊ समस्यामा हुनुपर्छ। यो बेला मिरालाई मैले साथ दिनुपर्छ।
सपनाको कुरा पनि साँचो हुन्छ र भने?
मैले देखेको सपना झुटो हुँदैन नानी।
यो जमानामा पनि सपनाको कुरा साँचो मान्ने कस्तो खालको मान्छे हो तपाईँ?
त धेरै नबोल, म गएँ मिरालाई भेट्नलाई।
आमा, ए आमा,
होइन किन
यता आउनु।
के भयो?
त्यो मिरालाई साह्रै समस्या परिरहेको छ कि।
होइन कसले भनेको तँलाई? फोनमा पैसा सिद्धि होला, त्यही भएर त फोन काटियो।
फोन त म आफैले गरेँ आमा। मिरा पक्कै पनि समस्यामा परेको छ।
त्यही त म चाहन्छु, त्यो त मरे पनि हुन्थ्यो।
आमा, म मिरालाई भेट्न जान्छु।
जान त, मैले नजा भनेको छु र।
यो बेला मैले उसलाई साथ दिएन भने उसले मलाई कहिले पनि माफ दिन्न। आमा, मिराले फोन गरेछ। हेलो,
रमेश, तिमी मसँग रिसाएको हो र?
म रिसाएको छैन मिरा, तिमी कहाँ छौ अहिले?
म हस्पिटलमा छु।
कसलाई के भयो र? तिमी त ठिक छौ नि?
म त ठिक छु, बुवा लड्नु भएर चोट लागेको छ।
तिमी चिन्ता नगर, म आइहालेँ। आमा, मैले भनेको थिएँ नि मिरा समस्यामा परेछ। ल ल आमा, म हस्पिटल गएर आउँछु।
हेर यो ज्वाइटिङले सहनी भनेपछि मरिहत्ते गर्ने।
नरो छोरी, मलाई केही पनि हुँदैन। बुढेसकाल लागेको शरीर मरेछु भने पनि केही फरक पर्दैन। आखिर एक दिन न एक दिन यो संसार छोड्नै पर्ने हो। नरो बा, नरो।
हजुरलाई केही भयो भने म कसको भरोसामा बाँचौँला र बुवा? हजुर त मेरो जिउने आधार हो, मेरो संसार हो। दैवले आमालाई त खोस्यो खोस्यो, म हजुरलाई पनि गुमाउन चाहदिनँ बुवा। यो शरीर हजुरकै रगतबाट बनेको हो। म हजुरको उपचारको लागि जे पनि गर्न तयार छु।
लाटी, मलाई त्यति ठुलो चोट लागे पनि त छैन नि। फेरि हेर, कालले लिनै आएछ भने पनि जबसम्म तेरो टुङ्गो लाग्दैन तबसम्म म काला मर्दिनँ।
सुन्नुहोस् त, यो औषधिको टाइम भयो बुवाको, यो औषधि लिएर आउनु ल। हजुर हस्।
बुवा, म औषधि लिएर आउँछु है। साथमा एक रुपियाँ पनि छैन। अब यो औषधि कसरी किन्ने होला? यो गरिबीको रोगले पनि हामीलाई कहिल्यै छोडेन। बुढोलाई फोन गरेँ, अहिलेसम्म आएन। आखिर मेरो बुढोको मन पनि ढुङ्गाकै रहेछ। कहाँ होला त मेरो बुढो?
ल ल, म भोलितिर पठाइदिन्छु पैसा। ओइ के भयो?
हजुर दुईवटा मैले बल्ल भरिसकेँ, पैसा चाहियो।
ओइ भाइ, कोसँग पैसा मागेको छस् तैँले? मलाई चिनेको छस्?
छिटो दिनु न सबजी, बिन्ती छ। मेरो ससुरा हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेछ।
तेरो ससुराको उपचार गर्ने ठेक्का मैले लिएको छ र? जा, म दिन्न तेरो पैसा।
गरिबले पसिना चुहाउन जानेछ भनेदेखि मान्छे रोउनु पनि जानेछ।
ओइ ठुलो स्वरमा बोल्छस्, तेरो पैसा दिन्न म, जा जा।
पैसा त म जसरी लिएर छोड्छु।
साला भिखारी,
मेरो पैसा दे,
दिन्न, के गर्छस्?
तेरो मुटु झिकेर भुइँमा फालिदिन्छु।
लु हेरौँ त।
त मेरो पैसा दिँदैनस्?
दिन्छु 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 दिन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेको जमानामा नि मानवता भन्ने चिज रहेछ।
यसमा तपाईँले मलाई धन्यवाद होइन, मैले चाहिँ तपाईँलाई धन्यवाद दिनुपर्छ। बुबाको उपचार राम्रोसँग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
उहाँको ज्वाइँले गर्नुपर्ने काम हजुरले गरिदिनु भयो। मिराजी, हजुरको श्रीमान हुनुहुन्न?
मेरो श्रीमान हुनुहुन्न डाक्टर साहब।
उहाँको श्रीमान हुनुहुन्न र जगतजी?
छैन डाक्टर साहब,
अनि किन छैन भन्नुभएको त?
उहाँहरूको सम्बन्धमा केही खटपट भएको छ। खासमा मिराको श्रीमान नराम्रो मान्छे होइन, ऊ त देउता जस्तै मान्छे हो।
त्यस्तो राम्रो मान्छेलाई मिराजीले किन छैन भन्नुभयो त?
सबै प्रश्नको जवाफ हुँदैन डाक्टर साहब।
मिरा, म हस्पिटल आएको थिएँ, मेरो आवश्यकता देखेन, त्यही भएर म फर्केँ।
जानै नभएपछि बहाना पनि नबनाऊ रमेश।
यता हेर त मिरा, मिरा, डाक्टर साहबलाई के भने रे? श्रीमान छैन रे?
अनि के भन्नु त, त्यत्रो फोन गर्दा पनि तिमी आएन। बिचरा त्यो जगत आएर बुवालाई ब्लड दिएर गयो। उसको र बुवाको ब्लड ग्रुप एउटै रहेछ, बी पोजिटिभ।
अब म आए पनि के हेर्ने, ब्लड दिन नमिल्ने रहेछ।
किन र?
मेरो ब्लड ओ नेगेटिभ हो।
ला, सबै फोहोरै फोहोर छ त, के गरेर आएको तिमीले?
म घरमा काम गर्दै थिएँ, तिम्रो फोन आयो, त्यही भएर हतार हतार लुगा चेन्ज गर्नु भएन।
ठिक छ ल, म देखिहाल्छु नि।
ए, अहिले बुवालाई कस्तो छ?
ठिक छ अरे, नर्मलै छ अरे भने मात्र।
अब तिमी चिन्ता नगर्नु, म आएछु।
एउटा नारीलाई आफ्नो श्रीमानसँग भएपछि संसार जित्न सक्छ। जाउँ होइन, भित्रै कुरा गरौँ।
प्रिया नानी, अँ प्रिया नानी,
पापिनी बुढी के खान मन्टी फेरि।
ए आगो फुक्दै खोइ त आगो बलेको, तिम्रो दाउरा चिसो रहेछ क्यारे। म त घरमा डर लागेर यहाँ आएको कि।
आफ्नो घरमा पनि किन डराउने हो र काकी, मलाई त डर लाग्दैन।
अनि नानी जगत बाबु चाहिँ खोइ त?
मिरालाई भेट्नु गएको छ भनौँ भने बुढीले झगडा गर्छे। भयो, केही नभनौँ।
होइन, के भयो नानी? दाइ कहाँ जानुभयो र?
बजारतिर जानुभएको छ।
यति बेलासम्म किन नआएको त?
आज साथीकै घरमा बस्ने रे, भोलि मात्रै आउनुहुन्छ।
के काम पर्यो फेरि त्यस्तो?
अब दाईको काम हो, दाईलाई नै थाहा होला, मलाई के थाहा।
आज उतै सुतौँ न, मलाई डर लाग्छ के।
म त कसैको घरमा जान्न, मलाई त ओछ्यान फेऱ्यो कि निन्द्रा लाग्दैन।
त्यसो भए म पनि यतै बस्छु, हुन्छ?
हुँदैन हुँदैन, दाई रिसाउनुहुन्छ।
म तिम्रो घरमा बस्दा तिम्रो घर भत्किन त होइन होला नि। मैले टपक्क टिपेर लाने पनि त होइन।
आफ्नो घर हुँदा हुँदै अर्काको घर किन बस्ने हो र?
ल ल, तेरो घरमा तै बसिरह।
बेहोरा गतिलो भए पो बस्नु खानु भन्थे, यस्तालाई त काल पनि आउँदैन। आगो पनि निभेछ।
बहिनी,
दाई, यति राति किन आउनु भएको? कसैकोमा बसेको भए हुन्थ्यो नि।
कसैकोमा बस्न त चिनजान पनि हुनु पर्यो नि। अस्पतालमा बस्यो भने टाउको दुख्छ, त्यही भएर आयो म त।
अस्पताल किन जानुभएको र दाई?
मिराको बुवा लडेर चोट लागेछ, रगतको कमी भएको रहेछ, मैले रगत दिएँ।
आफ्नो ज्यानको ख्याल नगरी अरूलाई रगत दिएर ठुलो धर्म कमाउनु भएको छ होइन?
बिचरा हाम्रै बुवा जस्तो त नि मिराको बुवा पनि।
त्यो रमेशले दिएको भए नि त हुन्थ्यो नि आफ्नो ससुरालाई।
रमेशको ब्लड ग्रुप पनि मिल्नु पर्यो नि त।
रमेशको नमिले पनि त्यो मिराको त मिल्थ्यो होला नि।
मिरा आफै कमजोर छे, उसले ब्लड दिनै मिल्दैन।
अँ, शक्तिशाली त तपाईँ मात्रै हुनुहुन्छ। हेर्नु दाइ, आजभोलि भलाइको जमाना छैन।
जसले नराम्रो गर्छ उसको फलिफाप हुन्छ।
हेर बहिनी, आफूले सबैको लागि राम्रो सोच्ने हो, अरूले नराम्रो सोचे पनि केही फरक पर्दैन।
अब त्यो मिरालाई सहयोग गरेर तपाईँले के पाउनुहुन्छ भन्नु त? उल्टो त्यो रमेशले तपाईँमाथि रिस पोख्दै जान्छ, हेर्दै जानु।
आफ्नो धर्म छोड्नुहुन्न कि नानी? मैले रगत दिएर मिराको बाउलाई बचाएँ, यो गुण त मिराले पनि जीवनभर भुल्दैन होला नि।
तपाईँलाई त्यस्तो लाग्छ है? त्यो मिराले तपाईँको गुण सम्झिन्छ होला र?
सम्झिहाल्छ नि। ल ल, मलाई थकाइ लाग्यो, म सुत्न गएँ।
अब खाना खाएर जानु न।
मलाई खानै मन छैन, भोकै लागेको छैन।
बुवा, थकाइ लाग्यो भए एकछिन बसौँ।
पर्दैन छोरी, अब घरमै पुगेर आराम गरौँला।
अब पुग्छु भन्दा पनि मान्नु भएन।
अब छोरी ज्वाइँलाई किन दुःख दिनु भनेर नि। छोरी,
जी।
गाह्रो पनि भयो, तिर्खा पनि लाग्यो, एकछिन बसौँ, पानी ल्याउँछौ छोरी, लिएर आऊ न है।
पानी त यहीँ छ नि बुवा,
ए अहिले बाबा
पानी यहीँ छ।
हो, ल्याइ त पानी।
ए सकिया रहेछ।
जाऊ
तपाईँहरू बस्दै गर्नु, म कुवाबाट लिएर आउँछु है।
ल ल। ज्वाइँ साहब, अब मिरालाई घर लिएर जानुहोस्।
यो अवस्थामा मिरालाई घर लिएर गयो भने तपाईँलाई कसले स्याहार्छ बुवा?
म मरिसकेको मान्छेलाई सहारा चाहिँदैन ज्वाइँ साहब, बरु तपाईँले चाहिँ मेरो छोरीलाई दुःख कहिले नदिनुहोस्।
हजुर ढुक्क हुनुहोस् बुवा, म जलेर भए पनि मिरालाई खुसी दिन्छु।
बिचरा त्यो जगतेलाई मैले कति नराम्रो ठान्थेँ, आज त्यसैले गर्दा बाँचे।
मैले पनि उसलाई नराम्रो ठान्थेँ बुवा, तर ऊ त देउता रहेछ। उसको कुरा मैले सबै सुने। उसको मनमा कुनै पनि स्वार्थ छैन रहेछ। एकचोटि उसलाई भेटेर धन्यवाद दिनु छ।
जो मान्छेलाई हामीले बाहिरबाट हेर्दा ढुङ्गा जस्तो साह्रो मन भएको भनेर ठान्छौँ नि, तर त्यसको भित्र मन नौनी जस्तो कमलो हुँदो रहेछ। ज्वाइँ साहब, अब उपरान्त त्यो जगतीसँग कहिल्यै झगडा नगर्नुहोस् है।
बुवा लिनु पानी।
ज्वाइँ साहब,
होइन, तपाईँले लिनु।
बुवा, हिजोदेखि पानी मात्र खाइरहनु भएको छ, अब त खाना खानुपर्छ।
खानु मन भए पो खानु छोरी।
खाना त जसरी नै खानुपर्छ बुवा, नत्र त औषधिले मात्रै कमजोर बनाउँछ।
के गर्नु र ज्वाइँ साहब, बुढेसकाल लागेपछि हात गोडा कमजोर हुँदो रहेछ। म त एक्कासी ढालेँ, फेरि टाउको पनि असाध्यै दुख्यो भने।
हजुरको टाउको दुखेको त त्यो रक्सीले गर्दा पनि हो।
हजुरले रक्सी नै खानुहुन्छ र बुवा?
सधैँ त खान्न, यसो कहिलेकाहीँ खान्छु।
रक्सी खाने बानी राम्रो होइन बुवा। यसले सम्पत्तिको मात्र होइन, स्वास्थ्यको पनि नाश गर्छ।
यो बुढेसकालको हड्डी के नै नोक्सान होला र, एक दिन त संसार छोडेरै जानुपर्छ।
एक दिन मर्नै पर्छ भनेर अकालमै ज्यान फाल्नु त भएन नि बुवा।
जबसम्म बाँचिन्छ खुसी भएर बाँच्नुपर्छ। मृत्यु त निश्चित छ। कालले सानो ठुलो धनी गरिब केही नभन्दो रहेछ बुवा।
त्यो त पक्कै हो ज्वाइँ साहब।
अब पनि रक्सी खानुभयो भने त म त झुन्डेर मरिदिन्छु।
खान्न क्या खान्न, के कराकी।
अब जाने हो कि?
हुन्छ ज्वाइँ साहब, अब थकै पनि मऱ्यो, पानी पनि खाइयो। हुन्छ।
आमा, बिहान बिहान त घर नलिनु भए हुन्थ्यो।
ए लाटा, बिहान बिहान घर नलिपेर दिउँसो लिप्ने त।
आमा, साह्रै दुःख छ है हजुरलाई पनि, बुढेसकालमा आफै काम गर्नु परेछ।
अब तँ बुहारी ल्याउँदैनस्, मैले काम नगरे कसले गर्ने?
आजभोलिको केटीहरूले खासै काम गर्दैनन् आमा। मैले बिहा गरेर पनि हजुरलाई खासै आराम चाहिँ मिल्दैन। त्यही बुहारी छ भन्ने आश मात्रै हो।
राम्रो संस्कारमा हुर्किएको छोरीले त काम गरिहाल्छ नि। त्यो मिरालाई हेर्दा कति काम गर्छ, त्यति काम गर्दा त सासूले देखिसक्दिन, सधैँ कुट्ने पिट्ने गर्थे।
सबै केटी त्यो मिरा भाउजू जस्तै कहाँ हुन्छ र आमा? मिरा भाउजू त सीता हुन् सीता। आजसम्म उहाँले कसैसँग पनि नराम्रो व्यवहार गर्नुभएको छैन।
तँ पनि त्यस्तै बुहारी लेन त।
त्यस्तो बुहारी त कहाँबाट पाउनु र आमा?
मेरो जस्ती बुहारी पाउन त भाग्यको कुरो हो।
त्यस्तो भाग्य त सबैको कहाँ हुन्छ र?
के थाहा तेरो भाग्यमा पनि त्यस्तै केटी लेखा छ कि।
त्यो त भगवान्लाई थाहा होला आमा।
आया कस्तो ढाँड दुख्यो,
फेरि बुढीमाको ढाड दुख्यो। खोइ भित्र जानुहोस्, म लिप्छु।
तर लिप्नु नै आउनु पर्यो नि।
किन नआउनु? ए यति घर लिप्न आउँदैन मलाई, म पोल्छु। जानुहोस् भित्र गएर बस्नु, जानुहोस्।
बुवा पानी।
केही हुँदैन बुवा, चिन्ता नलिनु, निको भइहाल्छ नि। कहिलेकाहीँ दशा लाग्छ भन्छन् बुवा, पिर नलिनुहोस्।
पिर नलिएर पनि के गर्नु ज्वाइँ साहब, अब जे नहुनु भइहाल्यो। जिन्दगीमा नसोचेको घटना भयो।
सबै कुरा भाग्यमा लेखेको त हुन्छ होला नि बुवा।
सबै भगवान्को हातमा हुन्छ भन्छन्, हामीले सोचे जस्तो केही पनि हुँदैन।
यो चोटको दुःख लागेको छैन ज्वाइँ साहब, दुःख त मेरो छोरीको लागेको छ। यसको घरबार राम्रो नहुँदै म मर्छु भन्ने पिर लागेको छ।
मिराको बारेमा केही चिन्ता नमान्नु बुवा। बुवा, म जतिसुकै दुःख गरेर भए पनि मिरालाई म खुसी राख्छु। हुन त छोराछोरीको बुवा आमाले चिन्ता लिनु स्वाभाविक हो। त्यो माथि पनि समाजले केही भन्ला कि भन्ने डर, कतै इज्जतमा दाग लाग्ला कि भन्ने डर। तर पनि मिराको बानी मलाई एकदम राम्रोसँग थाहा छ बुवा।
मीरा गङ्गा जस्तै पवित्र मन भएको मान्छे हो। जानेर या नजानेर मैले मीराको मन दुखाएँ। अब त्यो दिन कहिले पनि म दोहोऱ्याउने छैन बुवा।
गल्ती मान्छेबाटै हुन्छ ज्वाइँ साहब। लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्। अलि हजुर पनि सुध्रिनु पर्यो। सम्धिनीको कुरा सुनेर मेरी छोरीलाई दुःख दिनु भएन नि हजुर। जिन्दगी काट्ने भने त तपाईँहरू दुईजनाले हो नि। अब सम्धिनी र हामी भनेको डाँडा माथिको घाम हो, कतिखेर अस्त छौँ थाहा छैन। तर तपाईँहरूको जिन्दगी भनेको त लामो छ। अर्काको कुरा सुनेर आफ्नो घर बिगार्नु हुँदैन ज्वाइँ साहब।
हुन्छ बुवा, अहिले म लाग्छु। बुवाको राम्रोसँग ख्याल गर, केही समस्या पऱ्यो भने मलाई खबर गर है।
म खाना पकाउँछु, खाना खाएर जाऊ न।
अहिले म खाना खानतिर लाग्दिनँ, अहिले म लाग्छु बुवा।
खाना खाएर जानु पाए हुन्थ्यो ज्वाइँ साहब।
होइन बुवा, घरमा नि आमा एक्लै छ, अहिले लाग्छु बुवा।
ल ल ल
बुवा एकैछिन है।
ल।
रमेश, मलाई लाग्थ्यो तिमीले मलाई माया गर्थेनौ, तर आज आएर थाहा भयो तिमीले त मलाई सोचे भन्दा बढी माया गर्दो रहेछौ।
म तिमीलाई कति माया गर्छु शब्दमा भन्न सक्दिनँ मीरा।
आमालाई पनि मैले सोधेको छ भन्नु है।
ल ल, आफ्नो ख्याल गर है।
हवस्।
रमेश दाइ, के हेरिराख्नु भएको?
केही पनि होइन,
तपाईँको ससुरालाई चोट लाग्यो भनेर सुनेको थिएँ, कस्तो छ त दाइ अहिले?
अहिले अलि ठिक छ भाइ,
रक्सी खाएको थियो कि क्या बुढोले?
अलिअलि खानु भएको थियो अरे।
ए
ल ल भाइ, म अहिले लागेँ।
हस् दाइ हस्।
दाइ, अब मीराको पछि लाग्न छोडिदिनु।
यो जुनीमा म मीरालाई भुल्न सक्दिनँ नानी।
मेरो छोराको घरबार बिगार्ने तै पापी होस्।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा जाउँ कहाँ? बाध्यताले जीवन साथी धन कमाउन परदेशिया। दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिलेकाहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगे कि म हुँ दुखिनी।